हेलो एभ्रिवान साथीहरू, एक दुई दिनदेखि चाहिँ मेरो ड्युटी यस्तो चलिरहेछ, डे नाइट ड्युटी चलिरहेछ मेरो चाहिँ। डुलाउनु लगेन भने यस्तै हो रोइहाल्छ। हेलो, यताबाट हेर न त नि, यताबाट। हेलो, मन्दिरमा चाहिँ यति धेरै पात झरिरहेको रहेछ। मेरो छोरी र म चाहिँ यहाँ प्रायः जस्तो मन्दिरमा आइरहन्छौँ साथीहरू। मेरो छोरी चाहिँ रुममा बस्नै मान्दैन कि, अरू बेला पनि मान्दैन थियो, बिमारी भएपछि त झन् रुममा बस्नै मान्दैन, अनि हातमै बोकी हिँड्नै सक्दैन नि त अहिले त। अनि त्यही भएर मैले चाहिँ यसरी बाँधेर बोकेको। केसँग यहाँ हेर खै मेरो छोरी, मेरो छोरी बिमारी भएको त एक हप्ता भइसक्यो साथीहरू, निकै हुँदैन। जस्तै सुरुमा चाहिँ रुगा मार्गी लागेको थियो, अनि रुगा मार्गी लाग्यो, अनि त्यहाँदेखि चाहिँ फेरि ज्वरो आयो क्या, अनि ज्वरो आएपछि फेरि डाइरिया भयो। खै हस्पिटलमा दिनमा दुईचोटि लाँदा पनि निको हुँदैन, के हो सबैतिर यस्तै हो कि। नमस्ते गरिदिनु। नमस्ते। पात हो, पात खै छोरी? आयो भन्छु। अनि मैले चाहिँ त्यत्तिकै भिडियो बनाउनु पर्यो भनेर यो भुट्टो बनायो भने अलिक भिल्लिन्छ नि त नानी, अनि त्यही भएर अलिक कुद्दैन, अनि त्यही भएर भिडियो बनाएको नि। अहिले चाहिँ ऊ कुदे पनि लडिहाल्छ क्या, उसको तागतै नभएर होला। एक हप्ताभन्दा पनि बढी भइसक्यो नि त बिमारी भएको नै। उयो डाइरिया भएको पनि भइसक्यो, 5-6 दिनै भइसक्यो। कहाँ यहाँ हुन्छ देखाउ त, के गरेको त्यस्तो? गर्नु पर्यो। जाउँ ल, घर जाउँ ल, घर जाउँ ल, अब जाउँ न हौ। कहाँ जानु छोरी, कहाँ जानु भन त, कहाँ जानु अब? अब हामी कहाँ जानु भन न। उसलाई चाहिँ साथीहरू घुमाइबस्नु रे, घुमाइबस्नु भन्छ, बोकिबस्नु रे। यता हेर, को आउनुभयो? होइन, नाना आउनुभयो साथी। बेला मन्दिरकी साथीहरू यस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ अहिले बन्द गरिराखेको रहेछ, प्रायः बिहान चाहिँ खुल्छ, अनि तिजको बेलामा चाहिँ धेरै हुन्छ यहाँ मान्छे, अनि शनिबार। अँ नलाइदेऊ, बिहान पो लाउनुपर्छ त टिकी त। सानी ल हौ सानी, यहाँ चाहिँ मेरो छोरीको साथी आएको छ है, सानी बहिनी। मेरो छोरी यहाँ बहिनीसँग खेल। तिमी स्कुल जाँदैनौ?
कसको चस्मा?
तिमी स्कुल जाँदैनौ?
जान्छु।
कुन स्कुल?
मावि।
आज गयो? पढ्छौ?
एलकेजी। कसको चस्मा हो यो?
मेरो सानी यहाँ अब त्यहाँतिर सर्प हुन्छ, यहाँ आऊ, त्यो दुलोतिर हात नलगाऊ, यहाँ नछोड्नु सानी, न न न
तपाईँको चस्मा
लाउनु हुँदैन।
आँखा दुख्छ।
तिम्रो आँखा दुख्छ।
डाली हुँदैन, डाली हुँदैन।
हुँदैन तिमीले बोक्नुलाई।
आउने आउने ल आउने भने
दिदी तिमीलाई खेल्न आएको तिमीसँग
एउटा फोटो।
हो र होइन होला, तिमीसँग दिदी खेल्न आउनु भएको रे, खेल न अनि नखेल्ने। अरू बेला त पर पर माथि माथि कुदेर यता हैरान बनाउने मेरो छोरी, अहिले त हिँड्नै छोडेको छ हौ। लड्छ है।
आफै भुइँमा ड्याम्की ड्याम कुट्छ र आफै रुनु। कति रिसाउने भएको छ मेरो छोरी त अहिले त। अनि झन् नो छोरी, त्यहाँभित्र हात नलाउ। नो। यति जिद्दी छ नि, यति जिद्दी। उसले गरेको मात्रै हो भन्नु पनि उसले गरेको मात्रै हुन्छ। त्यहाँ एकजना बहिनी छ कि त्यहाँ दिदीसँग बाजेको बाजेको छ। ओ लड, मान्छे बाँच्नु पो जान्छ त, जुध्नु जान्छ। ओ लड्छ लड्छ। नानी आऊ, त्यहाँ त उयो हुन्छ। नरुनु त ल। ल भयो भयो दिदी, त्यो फ्यालिदेऊ त। ल भयो, ल भयो नि त, भयो ल भयो। दिदीलाई के भन्नु हुँदैन ल।
फोटो खिचिदिन्छु।
भयो, पर्दैन। जाउँ ल हामी। ल ल चाहिँ माथितिर जानुपर्छ ल। ल कति छुच्ची हुनु परेको होला, नछुनु रे त्यहाँ झरेको पातहरू पनि नटिप्नु रे अरूले। हो। आयो। अब हामी चाहिँ यहाँबाट हिँडेको साथीहरू, अब कहाँ कहाँ लाने हो थाहा छैन यसले मलाई। कहाँ कहाँ जाउँ भन्छ भन्छ, त्यतै त्यतै जानु पऱ्यो, नभए रुइहाल्छ। यति प्याउले भएको छ, कसैले के भन्नु हुँदैन यसलाई त, बोल्नु पनि हुँदैन आजभोलि त। यति रुन्छ, हामीले नानी नगर्नु न भने नि अघि उहाँ कि उहाँ रुइहाल्छ। त्यो बेहोरा छ मेरो छोरी। कलर गर्नु आँट्नु भएको हो? ए
भेटेँ।
यहाँ चाहिँ कलर गर्नु आँट्नु भएको रहेछ मूर्तिहरूलाई। हेर कस्तो राम्रो भएछ अरे। मलाई दिनु फेरि एउटा एउटा दिनु, मोमो दिनु नि छोरी। यता हेर्नु, ल्या ल्या सुत्यो पाउ। मेरो छोरी त खाँदा खाँदै सुत्यो पाउ। के भयो यसलाई पोख्यो नि सबै सानो। गाई चाहिँ यो सुतेर सुतेर यस्तो बनाएको हो। उठ्नु छोरो, सुत्नु हुँदैन, उठेर खानुपर्छ। सुतेर खानु हुँदैन, म लान्छु फेरि। अँ म जान्छु, म कहाँ जान्छ अरे? न मामुलाई दिनुहोस् न। खोइ आऊ मामुलाई छोरी, यस्तो लोभिनी छोरी छ कि यस्तो। साथीहरू आजदेखि चाहिँ मैले पनि झुल्लाउनु थालेँ कि, अनि एउटा धेरै त आउँदैन कि मजाले एउटा एउटा आउँछ, अनि फेरि नानीलाई टोक्छ भनेर चाहिँ झुल्लाएको कि मैले आजदेखि। आज त यहाँ पनि पानी परेर कस्तो राम्रो भयो। अब भोलिदेखि त घाम पनि लाग्छ होला। कति दिन भइसक्यो पानी घाम नलागेको, एक दिन घाम लागेर कति दिन घाम लाग्दैन, आज त कस्तो पानी पर्यो। अनि साथीहरू आज चाहिँ मैले नानीको मात्रै भिडियो बनाएँ नि त, त्यो पनि माथि खेलेको मात्रै, मन्दिरको मात्रै। अनि अरू ठाउँ त नानीले जानु पनि दिएन मलाई, अनि फेरि रुममा ल्याउने बित्तिकै रुन्छ कि बाहिर जाने भन्दै, अनि त्यही भएर पनि मैले माथि नै खेलाइबसेको कति 1 घन्टा 2 घन्टा जति नै। अनि त्यहीँको मात्रै भिडियो बनाएँ, ऊ पनि खुसी भयो। अनि त्यही भएर त्यहीँ खेलाइबसेँ। अनि त्यही भिडियो नानीको भिडियो मात्रै बनाएँ, तर पनि हेरिदिनु होला, मन पराइदिनुहुन्छ भन्ने आशा छ। अनि लागि यति नै साथीहरू, मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि सम्पूर्ण युट्युब फ्यामिलीलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया। अनि आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई।